दीपक दाईलाई स्वागत छ।
Thank you अनि नमस्ते एभ्रिवान।
र ट्रेलर रिलिज गर्नुभएको छ आज, कस्तो छ एक्सपिरियन्स? I mean कस्तो सोच्नु भएको छ जुन गीतको एउटा हाइट बनिसकेको छ होइन, र ट्रेलरले चाहिँ अब के गर्ला, कस्तो धमाका गर्ला भनेर चाहिँ एक्सपेक्ट गर्नुभएको छ?
यहाँ देखिहाल्नुभयो सबै मान्छेको ट्रेलरमै हाँसो, ट्रेलरमै एकदमै राम्रो रोमाञ्चित हुनुभयो। त्यस कारणले गर्दाखेरि हामी एकदमै उत्साहित छौँ, किनभने एकदमै मनदेखि नै सिनेमा बनाएका छौँ, मनदेखि नै मिहिनेत गरेका छौँ र हामी एक्साइटेड छौँ, हामी डराएको छैनौँ र एकदम म आजको रेस्पोन्स हेरेर ह्याप्पी छु। र मैले के खुसी मान्नुपर्छ भने गीत एउटा आयो, एकदम राम्रो रेस्पोन्स आयो, सेकेन्ड आयो त्यो पनि राम्रो आयो, अब ट्रेलर आयो, ट्रेलरको पनि रेस्पोन्स राम्रो छ। पछि अब हामी तिनवटा चरण पार गरिसक्यौँ, अब लास्ट फाइनल मुभी छ र मुभी त झन् डेफिनेटली राम्रो गर्छ भन्ने कुरा मलाई विश्वास छ।
र कस्तो खास गरी छक्का पन्जाको स्टोरी जुन एउटा ट्रेलरमा देखाइएको छ, वैदेशिक रोजगारको अलिकति बेसी फोकस गरिएको जस्तो लाग्यो होइन, कस्तो छ स्टोरी अलिकति भन्न मिल्छ?
स्टोरी भने मतलब अब विदेश जान नजाऊ, विदेशबाट गएर त्यो मरेर त्यो लास आउँछ, त्यहाँ जानु हुँदैन, काम गर्नु हुँदैन भन्दैन हाम्रो स्टोरीले। तर विदेश जाने क्रममा हँसाउँछ, विदेश जाने कुरा कथामा हँसाउँछ र त्यसैमै गर्छ। त्यो हामीले चाहिँ अब अहिले देशको रोजगारीको स्रोतै विदेश जाने भएको छ, त्यसलाई नजा भनेर कसरी भन्ने होइन? त्यस कारणले गर्दाखेरि वैदेशिक रोजगारमा जान चाहनेहरूकै बारेमा वरपर रमाइलो कथा बुनेका छौँ।
र जुन एउटा वैदेशिक रोजगारको कुराहरूको यो कुरा उठाएर कथाहरूको जुन चलचित्र बनेका छन् पहिले पनि र त्यो थुप्रै बनेका छन् चलचित्र, यसमा छक्का पन्जा के छ?
डेफिनेटली यसमा फरक पाउनुहुन्छ, नत्र भने त किन वैदेशिक रोजगारकै कथा किन उठाउनु? अस्ति भर्खर परदेशी सुपरहिट भएको छ, त्योभन्दा पछि पनि बनाएको छ। तर वैदेशिक रोजगार भए पनि त्यसलाई छायामा मात्र राखिएको छ, मेन चिज अरू नै चिजहरू छ।
र हिरोको रूपमा देख्नुभएको छ होइन, कस्तो हुँदो रहेछ हिरोको रूपमा as a lead role romance गर्दाखेरिको मजा आएकै रहेछ त?
चुनौती पनि छ तर रमाइलो पनि छ। दर्शकहरूलाई मैले खुसी पार्नु छ, मेरा पछिल्ला फिल्महरूभन्दा झन् झन् बेटर गर्नु छ। दीपकले ठिकठाक गर्छ भन्नेहरूलाई पनि होइन राम्रो गरेछ भन्ने पार्नु छ, मलाई मन पराउनेहरूलाई अझ मन पराउने बनाउनु छ। त्यस कारणले गर्दाखेरि एकदम ह्याप्पी छु म। स्क्रिनमा सबै राम्रो राम्रो मान्छेहरू सेयर गर्न पाएको छु, सो रमाइलो लागिरहेको छ।
अन्त्यमा के छ त दीपक दाई, अब चलचित्रको लागि कसो रिक्वेस्ट गर्नुहुन्छ, के छ?
म मेरो एकदम डियर फ्रेन्ड्स, डियर अडियन्सलाई के, भ्युवर्सलाई के भन्न चाहन्छु भने नेपाली सिनेमालाई माया नगर्नु होला, किनभने त्यो तपाईँको श्रीमती पनि होइन, गर्लफ्रेन्ड पनि होइन, कोही पनि होइन। राम्रो फिल्मलाई माया गरिदिनुहोस्। अब तपाईँहरू बाटो भइसक्नुभयो, ट्रेलर हेरेर झुकिनुहुन्न, गीत हेरेर झुकिनुहुन्न, मेकर हेरेर तपाईँले चिनिदिनु होला। नेपाली फिल्म हेरेर नराम्रो एउटा नभन्नु होला, किनभने अहिले राम्रो फिल्म पनि बन्न थालेको छ। सेलेक्ट गर्नुहोस्, त्यसपछि खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्। भ्याउनु भयो भने हाम्रो सिनेमा पनि हेरिदिनु होला। 24 भदौ 24 गते